नमस्कार, स्वागत गर्न चाहन्छु टेक्निकल दारी युट्युब च्यानलमा। आजको भिडियोमा माइक्रोसफ्ट अफिस वर्डको इन्सर्ट भित्र रहेको बाँकी अप्सनहरूको बारेमा जानकारी गराउन गइरहेको छु। आउनुहोस् अब ढिला नगरी आजको टपिकतर्फ लागौँ। अघिल्लो भिडियोमा हामीले टेबल बनाउने, पिक्चर ल्याउने र क्लिप आर्टहरू ल्याउने कुरा सिकाइसकेको छु र आजको भिडियोमा बाँकी कुराहरू म सिकाउन गइरहेको छु। सबैभन्दा पहिला सुरु गरौँ यो सेप भन्ने अप्सनबाट। अहिले कहाँ आएका छौँ त हामी यो माइक्रोसफ्ट अफिस वर्डभित्र इन्सर्टभित्र इन्सर्टको सेप भन्ने अप्सनमा आइपुगेका छौँ र अब सुरु गरौँ। यहाँनिर तपाईँले क्लिक गर्नुहोला। यो चाहिँ केही सेपहरू बनाउनु पर्यो भने यसको काम आउने गर्छ। जस्तै हामीले केही क्वेसनहरू टाइपिङ गर्नु पर्यो भने त्यहाँ ट्रायङ्गल बनाउनु पर्यो, केही सर्कलहरू बनाउनु पर्यो, यस्ता कुराहरू बनाउनु पर्यो अथवा क्वेसन बाहेक पनि अरू कामहरूमा यस्ता सेपहरूको प्रयोग गर्नु पर्यो भने चाहिँ यो सेप भन्ने अप्सनमा गएर ल्याउनु पर्ने हुन्छ। यहाँ क्लिक गरेर हेरौँ के के सेप छ। यहाँ देखिरहनु भएको छ, यहाँ थुप्रै सेपहरू रहेका छन्। जस्तै एउटा चुज गरौँ, यो फर्स्टको मैले ए सँगै रहेको यो एउटा लाइन टुल्समा क्लिक गरिदिएँ। अब यसलाई म यसरी तानेर हेर्छु, यहाँनिर यस्तो किसिमको बनेको छ। अब तपाईँहरूले स्क्रिनमा देख्नुहुन्छ, बनाइसकेपछि यो लाइन बनाएको छेउछेउमा चाहिँ हरियो कलरको दुईवटा थोप्लो दिएको छ यो लाइनमा। यो चाहिँ यसको सानो ठुलो बनाउने पोइन्ट। यसलाई मैले यसरी सानो ठुलो बनाउन सक्छु र यसलाई तलमाथि यसरी सार्न सक्छु। अब तपाईँले अर्को कुरा पनि के याद गर्नुपर्छ भने अहिले यहाँ सेप बनाउँदा पनि फर्म्याट भन्ने अप्सन यहाँनिर थपिएको छ। अब मैले बाहिर क्लिक गरेँ भने त्यो हराउँछ। म तपाईँहरूलाई यो स्पष्ट पार्न चाहन्छु, हेरौँ एकपटक। यसरी क्लिक गर्दाखेरि फर्म्याट भन्ने अप्सन हराइसकेको छ, अहिले होम देखाएको छ। अब म यसमा क्लिक गर्छु। यहाँ चारवटा एरो आएपछि क्लिक गर्ने, माउसको पोइन्टरसँगै ब्याकग्राउन्डमा चारवटा एरो देखायो भने सेपलाई यसरी सेलेक्ट हुन्छ। यसमा क्लिक गरिदिने यसरी। अब चाहिँ फर्म्याट भन्ने अप्सन पनि आयो। अब यसको काम के होला त? यहाँनिर अहिले चाहिँ जस्तै सेप फिल भन्ने यहाँ अप्सन देखाइरहेको छैन, किन त यो लाइनभित्र त केही पनि फिल गर्न मिल्दैन। तर यहाँनिर सेप आउटलाइन भनेको छ। आउटलाइन भनेको चाहिँ कुनै पनि सेपको आउटलाइनलाई कस्तो बनाउने भने। अब तपाईँले यसमा अर्को सेप थप्नु पर्यो भने सर्टकट यहीँबाट जान मिल्छ, तपाईँले इन्सर्टसम्म जानु पर्दैन। यो एउटा सेप बनाइसकेपछि फर्म्याटमा आएपछि यहाँनिर पनि यो सबै सेपहरू यहीँ आइसकेको हुन्छ, यहाँबाट पनि हेर्न सक्नुहुन्छ। तपाईँहरूले याद गर्नुहोला, मैले माउसको पोइन्टर यहाँ लगेको छु। अहिले हामी फर्म्याट भन्ने अप्सनमा छौँ। यहाँबाट यसलाई यसरी माथि लग्यो भने यसमा यो एरोमा क्लिक गरिदियो भने यसरी के सेप चाहिने हो यहाँबाट सिधै पनि बनाउन सकिन्छ। फर्म्याट आइसकेपछि फर्म्याट कुन बेला आउँछ, बनाएको सेपमा क्लिक गरेपछि मात्रै फर्म्याट आउँछ। र यो भयो। अब मैले बुझाउन खोजेको कुरा के हो भने जस्तै एउटा अर्को सेप बनाऊँ, मैले यो एउटा बनाएँ, यसरी यहाँ बनाउँछु, यो भयो। यति बनाइसकेपछि अब चाहिँ सेप फिल भन्ने अप्सन पनि खुल्यो, यहाँ तपाईँहरू देखिरहनु भएको छ। यसमा चाहिँ के फिल गर्ने भनेको अहिले यहाँ केही पनि फिल भएको छैन। जस्तै मैले अहिले एउटा लाइन बनाइरहेको छु, म यो लाइन बनाएको सेप भन्दा माथि यो सेपलाई लगेर राख्छु, यसलाई यहाँ लगेर राखौँ, यहाँ राख्थेँ। के भयो, पछाडिको छोपियो भनेपछि अहिले बनेको सेपमा सेतो कलर फिल भएको रहेछ, नत्र भने त त्यो पछाडि छोपिँदैन थियो। हामीले देख्दाखेरि त यहाँ पेजमा देखेनौँ केही पनि, बाहिरको घेरो मात्रै कालो देख्यौँ, तर भित्र के फिल भएको छ त याद हुँदैन, किन त सेतो नै छ। हामीले यसरी बाहिर क्लिक गऱ्यौँ भने यहाँनिर चाहिँ भित्रपट्टि सेतो कलर फिल भइरहेको छ। यो ब्याकग्राउन्ड पनि सेतो भएको भएर यो भित्रको कलर पनि सेतो भएको भएर हामीलाई त एउटै लाग्छ, तर हामीले यो अर्को सेपमाथि लगेर राख्यौँ भने यसरी यो छेकिन्छ। किन छेकिएको हो त, यसमा सेतो कलर फिल भएको छ। अब यसमा अरू कलर फिल गर्नु पर्यो भने यही सेपमा क्लिक गर्ने, कुनमा फिल गर्ने त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि यो फर्मेट भन्ने अप्सनमा यहाँ सेप फिल छ, सेप फिलमा एउटा कलर चुज गरिदिनुहोस्। यसरी यहाँनिर मैले रातो राखिदिन्छु, ल एउटा यसरी राखिदिएँ, रातो कलर भयो। अब त्यसपछि सेप आउटलाइन छ, यो आउटलाइनको कलर चाहिँ ग्रिन कलरको बनाऊ, ग्रिन राखेँ, तर ग्रिन अलिकति देखिएन, स्पष्ट भएन, त्यसो भए यसको बढाउन मिल्छ। यो सेप आउटलाइन लेखेको ठाउँमा यहाँ तलपट्टि थर्डमा देखिरहनु भएको छ, यो अप्सनमा जानुहोस्। त्यसपछि यसको साइज कत्रो बनाउने यसरी ल्याउनुहोस्। बुझ्नु भएन भने फेरि एकपटक गर्छु। यसको आउटलाइन बढाउने, यो आउटलाइन हामीले ग्रिन बनाएका छौँ, देखिएको छैन। अब ठुलो बनाउनु के गर्ने, सेप आउटलाइनमा जाने, त्यसपछि यो अप्सनमा जाने, यहाँ गइसकेपछि यो सिधा अप्सनमै जानुहोस्। यसमा गइसकेपछि यसरी एउटा छान्नुहोस्, जस्तै यो राखिदिएँ। अब चाहिँ यो सेपको हरियो बोर्डर पनि यसरी देखिएको छ। यसको सेप आउटलाइन र सेप फिलमा नझुक्किने होला। सेप फिल भनेको यो भित्र के फिल गर्ने, यो सेप भित्र के फिल गर्ने भनेको हो। आउटलाइन भनेको यो सेपको आउटलाइनलाई कस्तो बनाउने भनेको हो। यहाँबाट तपाईँले गर्न सक्नुहुन्छ। यसमा अरू अप्सनहरू पनि छ, तपाईँले गरेर हेर्नु होला। जस्तै म एउटा अर्को सेप बनाउँछु, अहिले यो सर्कल बनाऊँ, यहाँभित्र यसरी बनाइदिएँ मैले। यो बनाइसकेपछि अब यहाँनिर जस्तै फिल गर्नु पर्यो, अर्को कलर फिल गरौँ एउटा, यो कलर फिल गरिदिएँ। यसमा अरू पनि फिल गर्न मिल्छ, जस्तै यहाँ मोर फिल कलर भनेको छ, यसमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरेपछि यहाँ भएको कलर बाहेक, यहाँ भएको भन्नाले जस्तै हामीले सेप फिलमा क्लिक गरेपछि यति मात्रै कलरहरू देखायो, तर योभन्दा पनि फरक कलरहरू चाहिने छ भने तपाईँले यहाँनिर मोर कलरमा यसरी क्लिक गर्नुभयो भने चाहिँ अब कुन कलर लाउने यहाँबाट यसरी चुज गर्नु होला यसरी। अनि यो एरोलाई पनि यसरी तलमाथि सार्न मिल्छ यहाँबाट। जस्तै हरियो चुज गर्नुभयो, त्यसपछि कति हरियो बनाउने, फिक्का अथवा गाढा कस्तो बनाउने यहाँबाट चुज गरेर ओके गरिदिनु भयो भने यसरी फिल हुन्छ। देखिरहनु भएको छ अहिले यहाँ मैले यो गोलोभित्र यसरी रङ भरेँ सेप फिलमा गएर। त्यसपछि मोर कलरसँगै तलपट्टि पिक्चर भन्ने छ, तपाईँले सेपभित्र पिक्चर पनि राख्न सक्नुहुन्छ। कसरी राख्ने त? अब यो हामीले एउटा सेप बनायौँ, यो गोलो बनाएका छौँ, यो भित्र पिक्चर राख्नु पर्यो भने सेप फिलमा जाने, त्यसपछि पिक्चरमा जाने, पिक्चरमा गएर अब कहाँबाट पिक्चर ल्याउने हो त्यो सोध्छ। जस्तै मेरो यहाँ डेस्कटपमा टेक्निकल दारी भन्ने फोल्डर छ, यो भित्र क्लिक गरेँ, त्यसपछि एउटा फोटो ल्याउनु पर्यो। जस्तै म यही फोटो ल्याउँछु अहिले, ल मेरो आफ्नै फोटो रहेछ, यसलाई ल्याइदिएँ। अब के भयो, यो सेपभित्र यसरी फोटो बसेको छ। अब यसलाई ठुलो बनाऊ, यो गोलोलाई चाहिँ अझ ठुलो बनाउनु पर्यो भने यहाँनिर पोइन्टरहरू देखिरहनु भएको छ तपाईँले साइड साइडमा, यहाँ यसमा चाहिँ ग्रिन कलरको छ, यहाँ चाहिँ ब्लू कलरको यसरी डटहरू देखाइरहेको छ। यसमा पोइन्टर लगेर राख्नुभयो भने यस्तो दुईतिर फर्किएको एरो देखाउँछ, यसले ठुलो सानो बनाउने। यो ग्रिन कलरको डट दिएको छ, यसले चाहिँ रोटेट गर्ने। अब यो सर्कललाई त जति रोटेट गरे पनि यो त गोलो नै हो। जस्तै यसलाई गरेर हेरौँ, यसलाई यहाँनिर यो ग्रिन कलरको डटमा यसरी क्लिक गरिदिउँ, यसरी फर्काउन मिल्ने भयो। यो चाहिँ यसरी तपाईँले चाहे अनुसार ढल्काउन सक्नुहुन्छ। अर्को एउटा बनाऊ, यो एरो बनाउँछु ल, यसलाई यसरी बनाइदिएँ, यो भयो। यहाँभित्र फोटो ल्याएर राख्नु पर्यो, के गर्ने, सेप फिलमा जाने, त्यसपछि पिक्चरमा जाने, पिक्चरमा गएर फोटो छान्ने, त्यसपछि मैले यो फोटो छाने, यसलाई इन्सर्ट गर्ने। यहाँ यसरी आएको छ, देखिरहनु भएको छ। जस्तै तपाईँलाई यो भित्र गर्नु पर्यो भने पनि प्रोसेस त्यही हो, यहाँ सेप फिलमा जानु होला, त्यहाँ गएर गर्नु होला। यसरी तपाईँ फोटो पनि फिल गर्न सक्नुहुन्छ। जस्तै अब यसलाई डिलिट गर्नु पर्यो भने यसलाई क्लिक गरेर किबोर्डमा रहेको डिलिट अप्सनमा थिचिदिनुहोस्, यसरी डिलिट हुन्छ। यसलाई पनि डिलिट गरिदिएँ। त्यसपछि यो एरो पनि डिलिट गरिदिएँ मैले। त्यसपछि अब यसलाई पनि डिलिट गरौँ, अर्को बनाएर हेरौँला। फेरि यहाँनिर सेप कहाँबाट बनाइएको थियो त, इन्सर्टमा गएर सेपमा यसरी हामीले सेप बनाएका थियौँ। अब यहाँबाट जस्तो पनि सेप बनाउनु मिल्छ। जस्तै एउटा त्रिभुज लियौँ, यो भयो, यो बनाइदिएँ। अब तपाईँहरूले सिकिसक्नुभयो फोटो राख्ने। यहाँ अरू फिल पनि गर्न मिल्छ, तपाईँहरूले गर्नुहोला। यो ग्रेडियन्ट भनेको छ, यहाँ देखाए बमोजिम गर्न सकिन्छ, कस्तो राख्ने आफूले छान्न सकिन्छ। अब तपाईँले टेक्स्चर भनेको छ, यो टेक्स्चर कस्तो राख्ने हो यहाँबाट पनि यसरी राख्न सक्नुहुन्छ। जस्तै यो राखिदिउँ, यसरी बन्ने भयो। अब तपाईँले अर्को राख्नु पऱ्यो भने सेप फिलमा गएर टेक्स्चरमा गर्नुभयो भने यो पनि यसरी बस्छ। त्यसपछि प्याटर्न भनेको छ, प्याटर्नमा चाहिँ कस्तो बनाउने, यस्तो छाया पारेको जस्तो बनाउने हो कि त्रिभुजलाई, यसरी पनि गर्न सकिन्छ। यसरी तपाईँले सेपभित्र फिल गर्न सक्नुहुन्छ। यो फिल गर्नको लागि चाहिँ सेप फिलमा गएर यहाँबाट कुन क्षेत्रको लागि सेप बनाउने हो र कस्तो किसिमले प्रयोग गर्ने हो यहाँबाट गर्नुहोला, तपाईँले सबै भेटाउन सक्नुहुन्छ। त्यसपछि म यहाँ सेप फिल बारेमा अर्को के कुरा बुझाउन चाहन्छु भने यो सेप फिलमा यहाँनिर नो फिल भन्ने एउटा अप्सन पनि हुन्छ। सेपमा केही पनि फिल नगर्ने भनेको कस्तो त, जस्तै एउटा बनाऊ पहिला अर्को, यो मैले यसरी बनाइदिएँ यहाँ माथि, यो त्रिभुज त छोपियो, किन छोपियो त, यो सेपले त्यसलाई छोपिदियो यसको कलरले। अब यदि यसमा केही पनि कलर नराख्ने हो भने त्यो पछाडिको सेप देखिन्छ। त्यसलाई कसरी गर्ने, यो माथिको सेपमा क्लिक गर्ने, त्यसपछि सेप फिलमा गएर नो फिल गरिदिने। अब चाहिँ के हुन्छ, यो पछाडिको सेप देखिन्छ यसरी। अब जस्तै यसलाई सार्नु पर्यो कसरी त, अब यहाँनिर क्लिक गर्दा त त्यो चारवटा एरो देखाउँदैन, यसलाई कसरी सार्ने त, यसलाई यसरी यो आउटलाइनमा लगेर राख्ने पोइन्टरलाई, यहाँ राखेपछि चारवटा एरो र पोइन्टर देखाएको छ। अब चाहिँ यसरी आफूले चाहे बमोजिम सार्न सकिन्छ, यसरी गर्न सकिन्छ। जस्तै अब यहाँभित्र क्लिक गऱ्यो भने त फर्मेट पनि देखाउँदैन, कहाँ क्लिक गर्नु पर्यो, आउटलाइनमा। सेप फिल नभएको बेलामा चाहिँ यहाँनिर क्लिक गरेपछि यसरी फर्मेट भन्ने आउँछ, त्यसपछि आफूले चाहे अनुसार गर्नुहोला। अब फिल गरिदिनु भयो भने चाहिँ अब चाहिँ मिल्छ, यहाँ क्लिक गरे पनि केही फरक पर्दैन। यसरी चाहिँ मिलाउन सकिन्छ सेपहरूलाई। अब म यहाँ आउटलाइनको कुरा बुझाउन चाहन्छु। जस्तै आउटलाइन यो भयो सेप आउटलाइन, यसको आउटलाइन कस्तो बनाउने, नो आउटलाइन गर्न पनि मिल्छ, केही पनि आउटलाइन नराख्ने यसमा गर्न पनि मिल्ने भयो। अब आउटलाइनको साइजलाई कत्रो बनाउने, यहाँबाट मिलाउन पनि मिल्ने भयो, यसरी यो भयो। अब आउटलाइनको कलर कस्तो राख्ने, रातो राख्ने भयो, यसरी सेप आउटलाइनमा क्लिक गर्नुहोस्, रातोमा क्लिक गरिदिनुहोस्, रातो हुन्छ यसरी। त्यसपछि यो आउटलाइन चाहिँ कस्तो बनाउने त, जस्तै यहाँनिर ड्यास भनेको छ, यस्तो ड्यास ड्यास बनाउने हो कि यस्तो बनाउने हो कि तपाईँले कस्तो बनाउने हो यो आउटलाइनमा गएर गर्न सक्नुहुन्छ। अब यो आउटलाइन चाहिँ कहाँबाट आएको भनेर फेरि एकचोटि बुझाउन चाहन्छु।
यो सेपमा क्लिक गरिसकेपछि फर्म्याट भन्ने अप्सन आउँछ, त्यो भित्र सेप फिल, सेप आउटलाइन सबै कुराहरू यहाँ नै हुन्छ, त्यहीँबाट मिलाउनु होला। जस्तै अब यहाँनिर सेप फिल गरिदिनु भयो भने सेपमा फिल हुनुभयो, आउटलाइन गर्नुभयो भने आउटलाइनको अप्सनहरू आउने भयो। अहिले हामीले यो चाहिँ आउटलाइनको सेपलाई कस्तो बनाउने भनेर यहाँनिर हेऱ्यौँ। त्यसपछि अर्को प्याटर्न भनेको छ, यो प्याटर्नमा क्लिक गरिदिउँ। यस्तो किसिमको बनाउनु भयो, यसमा क्लिक गरिदिनु भयो भने यो आउटलाइन यस्तै हुन्छ। यसरी चाहिँ तपाईँहरूले सबै कुराहरू यहाँबाट मिलाउन सक्नुहुन्छ। अब जस्तै कुनै बेला क्वेसनहरू टाइप गर्नु पर्यो, एक्जामको क्वेसनहरू, त्यस्तो बेलामा यस्तो सेपहरू बनाउनु पर्यो भने के गरी बनाउने त, त्यस्तोमा कसरी लेख्ने त, त्यो पनि सिकाउन चाहन्छु। जस्तै यसलाई मैले डिलिट गरिदिएँ र अब इन्सर्टमा गएर सेप बनाऊ। त्यसपछि यहाँनिर एउटा त्रिभुज बनाउन चाहन्छु, त्रिभुज बनाइदिएँ। अब त्यसपछि हामीलाई यहाँ 75 डिग्री भनेर लेख्नु छ भने यहाँनिर पहिला हामीले के बनाउनु पर्यो त, सेपमा जानुहोस्। अहिले हेर्नु होला, मैले यो सेप लिएँ, यो सेपमा यसरी क्लिक गरेँ, यसलाई यहाँनिर यहाँबाट जोडेर यहाँसम्म जोडिदिएँ, भयो। अब हामीले 75 डिग्री लेख्न सक्छौँ, यहाँनिर सक्छौँ। फेरि कहाँ जाने, इन्सर्टमा जाने, सेपमा जाने, त्यसपछि अब यहाँ 75 भनेर लेख्नु पर्यो। लेख्नको लागि चाहिँ यो सुरुको ए लेखेको बक्स याद गर्नु होला, यहाँ पोइन्टर राखेपछि टेक्स्ट बक्स भनेर आउँछ, यसमा थिच्नुहोस्। त्यसपछि यहाँ यसरी बनाउनुहोस्, यहाँभित्र भयो, बन्यो। अब यहाँ लेखौँ 75। अब डिग्री कसरी लेख्ने त बिर्सिसक्नुभयो होला सायद, कसरी त, होममा हामीले यहाँ स्क्वायर भन्ने पढेका थियौँ नि, यहाँ सबस्क्रिप्ट सुपरस्क्रिप्ट भनेर यहाँबाट लेख्ने। 75 लेख्नुभयो, त्यसपछि यो सुपरस्क्रिप्टमा यक्स स्क्वायर लेखेको ठाउँमा यसरी क्लिक गरिदिनुहोस्, त्यसपछि 0 लेखिदिनुहोस्, 75 डिग्री भयो। अब तर यसमा के मिलेन, यो सेप पनि देखियो, यो 75 लेखेको बक्स पनि देखियो, यसलाई हटाउनु छ। कसरी हटाउने त, यो फर्मेटमा जाने। अहिले हामीले त्यहाँ के देखिरहेका छौँ, आउटलाइन देखिरहेका छौँ, तर त्यसको कलर पनि व्हाइट फिल भइरहेको छ, त्यहाँनिर नदेखिएको। जस्तै म त्यो सेपलाई सारेर देखाउँछु। यो सेपलाई सार्नलाई यही सेपमाथि लगेर क्लिक गरेँ, त्यसपछि चारवटा एरो आएपछि यसरी तलपट्टि सारिदिएँ, अलिकति तल सारेँ तपाईँहरूलाई देखाउनको लागि। अब हेरौँ के भयो त, यो सेपले पछाडिको यो त्रिभुजको धर्कोलाई छोपिदियो। यसलाई कसरी मिलाउने त भन्दाखेरि यो सेपभित्र क्लिक गर्ने। यो भनेको कुन पोइन्टरमा याद गर्नुहोस्, पोइन्टर अहिले यहाँ छ। यो 75 लेखेको बक्सभित्र क्लिक गर्नुहोस्, टेक्स्ट बक्सभित्र। यसमा क्लिक गरिसकेपछि यो सेप फिल भन्ने अप्सन, फर्म्याटमा सेप फिल भन्ने अप्सनमा नो फिल गरिदिनुहोस्, पछाडिको देखियो। अब त्यसपछि आउटलाइन पनि हामीलाई चाहिँदैन, किन त हामीले त त्रिभुज मात्रै देखाउनु छ, त्यसपछि 75 लेखेको मिलाउनु हो। सेप आउटलाइनमा गएर नो आउटलाइन गरिदिनुहोस्। अब चाहिँ तपाईँले यसरी मिलाउन सक्नुहुन्छ। 75 भयो। अब यहाँ माथि पनि लेख्न सक्नुहुन्छ कति चाहिने हो। इन्सर्टमा जानुहोस्, सेपमा जानुहोस्, यसलाई लिनुहोस्, यहाँनिर बनाइदिनुहोस् यसरी। यहाँनिर बनेन। अब फेरि तपाईँहरू भन्ठान्नु होला यहाँनिर बनाउन सकिँदैन, त्यस्तो होइन। यसलाई कसरी बनाउने त, जस्तै तलपट्टि बनाउँदा त सजिलै बनेको थियो, माथिपट्टि बनाउँदा बनेन। जस्तै साइडमा बनाएर हेरौँ, यो फर्मेट भन्ने अप्सनमा यहाँ साइडमा पनि सेप आउँछ, यहाँबाट पनि लिनु होला। यसलाई क्लिक गरेँ, यतापट्टि बनाएर हेरौँ, यहाँनिर बन्यो, माथिपट्टि बनेन। किन त माथिपट्टि बनाउन हामीले तलतिर मात्रै घुमायौँ, माथिपट्टि घुमेको छैन, त्यही भएर बनेन। अब त्यो गर्नको लागि पहिला सेपलाई बनाउनुहोस्। जस्तै फेरि देखाउँछु, इन्सर्टमा जानुहोस्, सेपमा जानुहोस्, यो एङ्गलको सेप लिनुहोस्, यसमा गइसकेपछि यहाँ बनाउनलाई बनाइदिनुहोस्, जता फर्केको भए पनि यसरी बनाउनुहोस्, बन्यो। अब मैले के भनेको थिएँ त, हरियो डट देख्नुभयो भने त्यसले सेपलाई घुमाउन मिल्छ भनेको थिएँ। यो सेपलाई हामीले माथितिर घुमाइदियौँ भने त यो त मिलिहाल्छ। अब चाहिँ तपाईँले यसरी एङ्गल राख्न सक्नुहुन्छ। अब एङ्गल राख्नको लागि के गर्ने, सेपमा जाने, इन्सर्टमा गएर सेपमा, त्यसपछि टेक्स्ट बक्स लिने, यहाँनिर यसरी बक्स बनाउने। यहाँ अब कति डिग्री लेख्नुपर्छ, आफूले चाहे अनुसारको डिग्री लेख्नु होला। म यहाँ लेख्दिनँ, मैले ए लेखिदिएँ अहिले। अब त्यसपछि डिग्री लेख्नु पर्यो भने होममा जाने, यहाँनिर एक्स स्क्वायर भएको ठाउँमा क्लिक गरेर यसरी 0 थिचिदिनु भयो भने त्यो डिग्री बन्छ। अब देखिरहनु भएको छ यहाँनिर यो टेक्स्ट बक्सले छोपिएको छ पछाडिको त्रिभुज, त्यसलाई कसरी मिलाएका थियौँ, यो टेक्स्ट बक्समा क्लिक गर्ने, त्यसपछि फर्म्याटमा जाने, फर्म्याटमा गएपछि सेप फिलमा नो फिल गरिदिने, त्यसपछि आउटलाइनमा नो आउटलाइन गरिदिने। अब चाहिँ त्यो त्यहाँ मिलेर बसिसक्यो। अब तलपट्टि पनि राख्न सक्नुहुन्छ, एउटा राखेर देखाउँछु। इन्सर्टमा सेपमा पहिला टेक्स्ट बक्स लिने, यहाँ यसरी बनाइदिने, छोपियो, केही फरक पर्दैन छोपे पनि। तपाईँले सुरुमै सेप फिलमा नो फिल गर्नुभए पनि हुन्छ, नो फिल आउटलाइन पनि नो आउटलाइन गर्दै पनि हुन्छ। यसरी गर्दाखेरि चाहिँ यहाँ केही पनि नदेखिने भएर त्यो सेप हराउन सक्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँले त्यही भएर यो आउटलाइनलाई पहिला नै आउटलाइनलाई नो आउटलाइन नगर्नुहोस्, यसरी ब्ल्याक नै राख्नुहोस्, हामीलाई सेप भेटाउन सजिलो हुन्छ। टाइप गरेर मिलाइसकेपछि मात्रै गर्नुहोस्। यो भयो। अब त्यसपछि यहाँनिर नमिले पनि म लेखिदिन्छु उदाहरणको लागि, यसलाई अन्यथा नलिनु होला। 10 लेखिदिएँ मैले, यो 10 भयो। अब त्यसपछि डिग्री लेख्नु पर्यो भने यहाँ गएर एक्स स्क्वायरमा क्लिक गर्ने, जेरोमा थिच्दिने भयो यो पनि। अब यो त्यसपछि अलिकति माथि लेख्यौँ हामीले, अलिकति तल ल्याउनु पर्यो भने के गर्ने, यो आउटलाइन भएकै अवस्था भयो भने तपाईँलाई भेटाउन सजिलो हुन्छ। त्यही भएर यसरी यो बक्सको बोर्डरमा क्लिक गर्नुहोस् आउटलाइनमा, त्यसपछि यसरी तल सार्नुहोस्। अब यसलाई यो किबोर्डमा रहेको एरोबाट पनि तलमाथि सार्न सक्नुहुन्छ यसरी। यो भयो। अब आउटलाइन हटाइदिनुहोस्, अब हामीलाई फरक पर्दैन नभए पनि। यसरी तपाईँले म्याथको कुनै पनि क्वेसनहरू बनाउनु पर्यो अथवा अन्य ठाउँमा यस्ता किसिमका कामहरू गर्नु पर्यो भने पनि यसरी सजिलै बनाउन सक्नुहुन्छ। यो कुरा मैले सेपमा सिकाएँ। अब सेपको यति मात्रै होइन, सेपमा यहाँ धेरै छन्। जस्तै हामीले अब प्र्याक्टिस गर्नको लागि सबै सेपहरू बनाएर हेर्ने, जस्तै यो बनाउने, एरो बनाउने, यहाँनिर सिफ्ट थिचेर यसरी एरो थिच्नुभयो भने यो सिधा हुन्छ। यसको आउटलाइन भनेको यो एरोको फिल हुँदैन, आउटलाइन मात्रै हुन्छ, किनभने एउटै मात्र सेप छ। यो यसलाई पनि यहाँनिर ठुलो बनाउन सकिन्छ, यसलाई ठुलो बनाउनु भयो, यसलाई यसरी तल माथि सार्न सिक्ने, यहाँबाट यसरी सार्नुहोस्। जस्तै कुनै बेला हामीलाई अर्को सेप यहाँबाट यसरी बनाउनु पर्यो भने यसमा जानुहोस्, त्यसपछि यहीँबाट सेप जोडेर यसरी बनाइदिनुहोस्, यसको पनि साइज बढाइदिनुहोस् यहाँबाट। यसरी तपाईँले प्र्याक्टिस गर्नुहोला, यहाँ भएका सबै सेपहरू बनाउनु होला एकपटक, त्यसपछि तपाईँलाई सजिलो हुन्छ। नझुकिनु होला, सेपमा क्लिक गरेपछि मात्रै फर्म्याट आउँछ, त्यसपछि त्यहाँबाट मिलाउन मिल्छ। त्यसपछि सेपमा अर्को एउटा पनि कुरा भन्न चाहन्छु, तपाईँहरूले गरेर हेर्नु होला, त्यो फर्म्याटमा भएको सबै अप्सन गर्नुहोस्। जस्तै एउटा सेप बनाएँ, गरेर देखाउन, यो बनाएँ। अब त्यसपछि यो के होला भने यहीँ क्लिक गर्नुहोस्, यसरी हेर्नुहोस् यो चाहिँ कस्तो खालको सेप बनाउने, आफैले यहाँ टेम्प्लेटहरू दिएको हो, तपाईँले टेम्प्लेट अनुसार यहाँ बनाउन सक्नुहुन्छ। यो सेप छेकियो, यतापट्टि राखौँ। अब ल हेर्नुहोस् यसरी यो कस्तो खालको बनाउने, यहाँबाट यस पनि यसरी चुज गर्न मिल्छ। तपाईँ आफै बनाउनु भए सेप फिल आउटलाइनको प्रयोग गरेर यहाँबाट बनाउन सक्नुहुन्छ। यस्तो बनाउनु भए यसमा क्लिक गर्ने। जस्तै स्याडो इफेक्ट भनेको छ, जस्तै पछाडि छाया परेको बनाउने कि के बनाउने, यहाँबाट यसरी तपाईँले प्रयोग गरेर हेर्नु होला। यहाँनिर क्लिक गर्दै हेर्नुहोस्, केही पनि बिग्रिँदैन, बिग्रिन्छ कि भनेर नसोच्नुहोस्, बिग्रिँदैन। तपाईँले जबसम्म जे पनि चलाउन थाल्नुहुन्न तबसम्म सिक्नुहुन्न, त्यसैले सबै कुराहरू गरेर हेर्नुहोस्। यहाँ 3D effect भनेको छ, यी इफेक्टहरूको पनि चलाएर हेर्नुहोस् यसरी कस्ता कस्ता सेप बनाउने। जस्तै यो क्लिक गऱ्यो भने सेप यस्तो खालको बन्ने भयो। अब यहाँनिर अरू पनि छन्, यी कुराहरू सबै कुराहरू चलाएर हेर्नुहोला। तपाईँहरूले आफैले चलाएर नहेरेसम्म आउँदैन, त्यसैले सबै प्रयोग गर्नुहोस्। यहाँ भएको यो फर्म्याटमा भएको र सेपहरू पनि इन्सर्टमा भएको सबै बनाउनुहोस्, त्यसपछि फर्म्याटमा भएको कुराहरू पनि सबै हेर्नुहोस्। यसरी चाहिँ तपाईँले सिक्नुहुन्छ चाँडै। यो भयो। अब म तपाईँहरूलाई इन्सर्टमा रहेको स्मार्ट आर्ट भन्ने अप्सनको कुराहरू सिकाउन गइरहेको छु। स्मार्ट आर्ट भनेको के होला त, यहाँनिर क्लिक गरौँ। त्यसपछि यहाँनिर यस्तो किसिमको अप्सन देखायो। यो के होला त, जस्तै यहाँ अल भनेको छ, लिस्ट भनेको छ, प्रोसेस भनेको छ, साइकल भनेको छ। अब तपाईँहरूलाई म साइकलबाट बुझाउँछु अनि त्यसपछि मात्रै सजिलो हुन्छ। जस्तै हामीलाई केही कुराहरूको जीवन चक्रहरू बनाउनु पर्यो, यो साइकलमा यहाँनिर क्लिक गरे पनि हुन्छ, अलमा गएर यहाँ तल तल सार्नुभयो भने यसरी दिन्छ। यहाँ साइकल भन्ने यहीँ छ, यसमा क्लिक गरेर तपाईँले ओके गरिदिनु भयो भने यो यसरी बन्छ। अब यो बनिसकेपछि चाहिँ यहाँनिर डिजाइन र फर्म्याट भन्ने थपिएको छ, नझुक्किनुहोस् है त। यसरी हरेक कुराहरू याद गर्नुहोस्। यहाँ भ्यूसम्म मात्र हुन्छ, अरू बेला बाहिर क्लिक भएको बेलामा। अब अहिलेसम्म दुईवटा अप्सन थपिएको थिएन, अहिले चाहिँ दुईवटा अप्सन थपियो। कहाँ क्लिक गरेपछि यो अहिले हामीले बनाएको स्मार्ट आर्ट भन्नेबाट बनाएको यसमा क्लिक गरेपछि अब यहाँनिर चाहिँ होममा क्लिक भइरहेको छ। जस्तै डिजाइन र फर्म्याट आएको, डिजाइन भनेको चाहिँ यसलाई कस्तो किसिमको बनाउने यहाँबाट छान्ने भनेको। त्यसपछि यसको पनि यहाँनिर टेम्प्लेटहरू दिएको छ, यो प्रयोग गरेर हेर्नु होला तपाईँ आफैले। म चाहिँ लेख्न मात्रै सिकाउँछु यहाँभित्र। जस्तै हामीले यस्तो किसिमको केही साइकल बनाउनु पर्यो र त्यसमा टेक्स्ट लेख्नु पर्यो भने चाहिँ यहाँबाट बनाउन सक्नुहुन्छ। यो कहाँ आएको, इन्सर्टभित्र स्मार्ट आर्ट भन्नेमा आएको। अब जस्तै यहाँ लेख्ने, यहाँ तपाईँले के लेख्न चाहनुभएको यसरी लेख्नु होला। यहाँनिर मैले यसरी इक्जाम्पलको रूपमा लेखिदिएँ, यहाँ लेख्नु होला, यहाँ लेख्नुहोस् यसरी, यो लेख्नुहोस्, यसरी भइहाल्यो। यति चाँडै भन्छ। तपाईँले त्यहाँबाट फेरि इन्सर्टमा गएर सेप बनाएर यसरी बनाउन थाल्यो भने ढिला हुन्छ। यो चाहिँ सर्टकट भयो। यसलाई सानो बनाउनु पर्यो भने यो बाहिर देखिएको आउटलाइनको यसमा क्लिक गरेर सानो बनाइदिने यसरी, यो भयो। त्यसपछि यसमा लेखेको कुराहरू यो साइडको यहाँबाट पनि एडिट गर्न मिल्छ, यहाँबाट पनि गर्न सक्नुहुन्छ यहाँ लेखेको कुराहरू। यो भयो। त्यसपछि अब यसलाई यतापट्टि सार्न खोजौँ, सरेन भने के गर्ने, मैले फोटो सरेन भने के गर्नुपर्छ भनेको छु, फर्मेटमा टेक्स्ट ऱ्यापिङमा गएर स्क्वायर गरेपछि यो चाहिँ सर्छ। अब चाहिँ तपाईँले आफूले चाहेको ठाउँमा यसरी राख्न सक्नुहुन्छ।
स्क्वायर गर्ने अथवा तपाईँले टेक्स्टको कुनै ठाउँमा बीचबीचमा टाइप गरेको डकुमेन्टभित्र राख्नु पर्यो भने चाहिँ यहाँबाट मिलाउने। टेक्स्ट ऱ्यापिङ भन्नेबाट मैले अहिले स्क्वायर गरेको छु। तपाईँले के मिलाउनुपर्छ यहाँबाट मिलाउनु होला। यसरी चाहिँ गर्न सक्ने भयो। जस्तै हामीले यो एउटा बनायौँ, अब यसमा अरू पनि हुन्छन्। जस्तै स्मार्ट आर्टमा जाउँ, यहाँनिर स्मार्ट आर्ट भन्ने अप्सनमा जाउँ। यसमा गइसकेपछि अब तपाईँलाई के बनाउने त, यहाँ पिरामिड भनेको छ, तपाईँलाई यस्तो किसिमको बनाउनु पर्ने छ कि टेक्स्ट भनेको छ, जस्तो थप्नु पर्ला। अहिले तिनवटा मात्रै दिएको छ, तिनवटा दिएको छ भने थप्नको लागि यहाँ क्लिक गरेर इन्टर गरिदिनुहोस्, यसरी थपिन्छ। यहाँ भनेको कहाँ त, माउसको पोइन्टरमा हेर्नुहोस्, यो यसरी बनाइसकेपछि यहाँ साइडमा आएको छ। ठिक छ, तपाईँहरूलाई अझ कन्फ्युजन हुन्छ भने सुरुदेखि भन्छु, यसलाई डिलिट गरौँ। यो भयो, हामीले पहिला इन्सर्टमा जाने, त्यसपछि स्मार्ट आर्टमा आफूलाई के बनाउने। अहिले हामीले पिरामिडको हेरेका थियौँ, यहाँ जाने, यो फर्स्टको लिइदिएँ मैले पिरामिड, अथवा यो लिउँ अहिले, ल यो लिउँ, यसलाई ओके गरिदिउँ, यो भयो। त्यसपछि यहाँनिर अहिले टेक्स्ट तिनवटा मात्रै भएको छ, बढी लेख्नु पर्यो। योभन्दा धेरै चाहियो भने अन्तिमकोमा जानुहोस्, त्यसपछि इन्टर गर्नुहोस्। यसरी म अहिले कहाँ गएको छु, पोइन्टरमा हेर्नुहोस्, यो स्मार्ट आर्ट बनाइसकेपछि साइडमा यस्तो किसिमको बक्स आउँछ, त्यसमा गएर यो टेक्स्टहरू सच्याउन मिल्छ। यसरी यहाँ भएको यहाँ लेखिएको कुराहरूलाई यहाँबाट पनि सच्याउन सकिन्छ। यदि तपाईँहरूले आएन भने यहाँबाट गरे पनि हुन्छ, यहाँबाट गरे पनि हुन्छ, जहाँबाट सच्याए पनि हुन्छ। यसरी क्लिक गरेपछि आउँछ। यहाँ क्लिक हुनु भनेकै यसमा क्लिक हुनु हो। अब तपाईँले जस्तै यसमा पनि यहाँ TEXT text लेखेँ मैले, यो भयो। यसलाई अब इन्टर गर्नुभयो भने अर्को पनि थपिन्छ, यसरी यसरी थपिँदै जाने भयो। अब तपाईँले अरू कुराहरू यहाँबाट हेर्नु होला। जस्तै अहिले हामीले यो पिरामिड बनाएका थियौँ, हामीलाई अर्को खालको पिरामिड चाहिन्थ्यो भने यसमा क्लिक गरिदिनुहोस्, यसबाटै बन्छ। हामीलाई अर्को चाहिन्थ्यो भने यहाँ क्लिक गर्नुहोस्, यसमै बन्छ। त्यसपछि यसको फर्मेटलाई कस्तो बनाउने, यस्तो खालको बनाउने हो कि त्यसपछि होइन सिम्पल खालको बनाउने भए फर्स्टमै लैजानुहोस्। अलिकति बेग्लै बनाउन चाहनुहुन्छ भने यहाँबाट यसरी फर्मेटहरू लिनुहोस्। यसरी चाहिँ छुट्टा छुट्टै गरी बनाउन सकिन्छ। जस्तै मैले सार्नलाई सिकाएँ, यो सानो बनाउनलाई के गर्ने, यो बोर्डरको कर्नरमा क्लिक गर्ने। यहाँ देखिरहनु भएको छ, माउसको पोइन्टरलाई राखेपछि यसरी तान्नु हो भने तानेर सानो ठुलो बनाउन सकिन्छ। यो भयो। अब सार्नलाई के गर्ने भनेको छु, आएन, किन त हामीले फर्मेटमा टेक्स्ट ऱ्यापिङमा जानुपर्छ। अब त्यहाँ जाने कसरी त, पहिला फर्मेटसम्म पुग्नु पर्यो। फर्मेटमा पुग्नलाई यो बनेको ठाउँभन्दा माथि क्लिक गर्ने, त्यसपछि फर्मेटमा गएर टेक्स्ट ऱ्यापिङमा यसरी चुज गर्ने। जस्तै स्क्वायर गरौँ, अब चाहिँ यसलाई सार्न मिल्छ। यसरी गर्न सक्नुहुन्छ। अब तपाईँले यहाँनिर फर्मेटमा पनि अरू अप्सनहरू पनि आएका छन्, यो अप्सनहरू पनि यसरी हेर्नुहोला। यहाँनिर सेप फिल भनेको छ, सेपमा के फिल गर्ने, यसरी सम्पूर्ण कुराहरू गरेर हेर्नुहोस्, त्यसपछि तपाईँले आफै सिक्नुहुन्छ। मैले यसरी यहाँनिर बाटो देखाइदिएको छु, तपाईँहरूले गरेर सिक्नुहोला। यो कहाँबाट गरेको त, इन्सर्टमा स्मार्ट आर्ट भन्ने ठाउँबाट हामीले बनाएको। यहाँनिर धेरैवटा अप्सनहरू छ, तपाईँलाई के चाहिने हो यसरी यहाँबाट बनाउन सक्नुहुन्छ। यहाँनिर अरू पनि दिइरहेको छ, लिस्ट प्रोसेस भनेको छ, त्यसपछि साइकल, त्यसपछि यहाँ अरू पनि दिइरहेको छन्। यी सबै कुराहरू तपाईँ आफैले गरेर हेर्नुहोला र विभिन्न किसिमका डिजाइनहरू पनि बनाउनुहोला। यसलाई मैले अब डिलिट गरिदिएँ। र साथीहरू, आजको भिडियो पनि अब लामो भइसकेको छ। मैले आज तपाईँहरूलाई सेप र स्मार्ट आर्टको बारेमा जानकारी गराएँ। अब अर्को भिडियोमा बाँकी रहेका अप्सनहरूको बारेमा जानकारी गराउनेछु। आशा छ हजुरहरूको लागि आजको भिडियो उपयोगी बन्नेछ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कृपया केही सल्लाह सुझाव भएमा कमेन्टमा लेखिदिनुहोला। धन्यवाद।